हेलो हेलो, सम्पूर्णमा नमस्कार। रुमिला भ्लग्समा हजुरहरूलाई स्वागत छ। आज चाहिँ विश्व धान दिवसको अवसरमा सम्पूर्णमा हार्दिक शुभकामना। साथै हामी चाहिँ आज विश्व धान दिवस अर्थात् असार 15को दिन, असार 15 विशेष गरी दहि चिउरा खाने दिन को रूपमा मनाइन्छ। र आज चाहिँ असार 15को दिन चाहिँ विभिन्न बेठी लगायतका कार्यक्रमहरू, धान रोप्ने कार्यक्रमहरू गरेर चाहिँ आफ्नो वर्षभरि खाने अन्न उत्पादनको लागि जोड दिइन्छ। र आज हाम्रो नानीहरूलाई चाहिँ सिद्धार्थ शिक्षा सदनका धर्मराज माझी सरले बोलाउनु भएको छ धान रोप्नको लागि। र यो पनि मलाई एक प्रकार राम्रो लागेको छ। र किनभने नानीहरूलाई चाहिँ एउटा कल्चर हुन्छ नि त, उहाँहरूले चाहिँ एउटा मेहनत गर्न, श्रम गर्न सिक्नुहुन्छ। र मेरो छोरी त्यसै गरेर सिद्धार्थ सदन शिक्षा सदन सैनिक बजारका हाम्रा धर्मराज माझी सर, जसले चाहिँ एउटा व्यवहारिक ज्ञान सिकाउनको लागि नानीहरूलाई आज विश्व धान दिवसको दिन धान रोप्नको लागि निमन्त्रणा गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तसर्थ सम्पूर्णले चाहिँ आज विश्व धान दिवसको दिन धान रोपेर त्यसै गरेर असार 15 मनाएर चाहिँ आफ्नो दिन बिताउनुहुन्छ।
लु लु, खाऊ खाऊ छिटो।
यो चाहिँ दही हो, दही चिउरा म्याङ्गो कटहर रेडी छ। र अब हामी खाने जनसङ्ख्या चाहिँ 3 प्लस म चाहिँ 4।
असारे 15 दहि चिउरा गन्ध।
दही चिउरा खाने असारेको 15 गाउँ त आउँछ, असारेको 15
ए आउँदैन।
सबैको उस्तै भइरहेछ फेरि।
लु गाउँ न त।
खाऊ खाऊ।
मेरो नि
असारेको 15 दहि चिउरा खाने साउने 15 खिर।
साउने 15 खिर
बुढालाई पनि धेरै धेरै शुभकामना असार 15को श्रीमानजी।
खप्लक्क पक्नुस् त पक्नुस् त भनेर ठ्याक्क दिने।
माया। हाम्रो चाहिँ असार 15 स्टार्ट भइसकेको छ।
खाना बस खाने पर्छ। कता खाने चाहिँ यो राख्नु है मम्मी,
धन्यवाद। गुटी उसिनेर दामी हुन्छ।
त्यो कटुस त्यस्तै हुन्छ।
नानी
ओम नमः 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 ओम ओम
दे असार 15 खानु स्टार्ट भइसक्यो।
साढे 15 ओम
दे यस्तो गर्दैन।
आफू पनि लाउनु,
ए नखानु, ए जो पाइ
ओम फेरि ल्याङ ल्याङ नगरे। ओम ओम ओम
के गर्छौ
कतार पनि लाउनु, अब कतार पनि लाउनु।
ओम।
खानेकुरामा कहाँ त्यस्तो गर्छ?
कसले
तपाईँले कतार चाहिँ लाउन बिर्सिनु भयो है।
यो हो नि त।
कतार त मुखदेखि भित्रै जाँदैन र।
किन काउकुती लाग्यो?
यहीँ अटेको
छिटो खाऊ है, तिमीलाई म छिटो अहिले पुऱ्याइदिन्छु, होइन भनेदेखि
तिमीलाई
मलाई पनि अनि पत्र आएको रहेछ त आउनु है भनेर
कसले
तल उसबाट।
यो कटारको कपाल।
कटारको कपाल, कटारको कपाल यो क्या हो भन्छ यसले, कटहरको कपाल भन्छ। बिस्तारै
स्याउने कम्ती त छ।
आँपको कपाल, कटहरको कपाल,
स्याउने
चामुण्डा हो
कटहरको
ए चामुण्डा
होइन लम्बु।
कपाल भन्दै आफै बेहोस हुँदैछ।
आमामा यो हरियो झिँगा आउन थाल्यो फेरि। ओफ
खाउ न हजम गऱ्यो। टिका जान पर्दैछ।
यो पिगले नहेर्नु।
किन मिक्स गरेको मिठो हुँदैन? मम्मीलाई भनेको।
चिउरा खासौँ न, चिउरा चिउरा।
बाबा।
के ढुङ्गा भयो?
दही त अमिलो भएको छ, म्याङ्गो हालेर खाऊ। आँपमा चाहिँ मलाई चाहिँ आँपको साइड साइडको भन्दा पनि यस्तो कोया खानु पाएन भने आँपै खाएँ जस्तो लाग्दैन।
झिँगा त कस्तो हरियो झिँगा यत्रो देखेँ।
बोसो बिना त खाएकै जस्तो लाग्दैन आजकल। थोरै न थोरै त खानु।
त्यसले आँप।
यो झिँगाले नै फ्रुट थाहा पाएपछि जहीँदेखि पनि आइपुग्छ क्या। गुहे झिँगा भन्छ, तर त्यो चाहिँ राम्रो राम्रो झिँगा हो।
छि।
फ्रुटहरूको सेन्टमा चाहिँ छिट्टो आउँछ क्या। जे पायो त्यही बिचरालाई उल्टो नाम दिएर गुहे झिँगा।
अर्को पो गुहे।
यो नाम यसको विश्व सुन्दरी भन्छ।
मिठो भयो सम्झना। असार 15,
कस्तो लाग्यो फुपू फुपूको?
असार हो, असार होइन।
असार 15 के सुनिस् तैँले?
असार।
विश्व धान दिवस, विश्व धान दिवस तथा असार
मम्मी धेरै छिटो बोल्दै हुन्छ नि त त्यसै।
विश्व होइन, नेपाल धान दिवस। विश्व चाहिँ कहाँको?
विश्व धान दिवस भन्छ हौ बुढा।
विश्वले अझै मनाउँछ?
के अरू देशमा चाहिँ धानै फल्दैन?
आज मनाउँदैन अरूले।
अझै मनाउँछ र? आज त मनाउँछ होला। अरूले त हालेकै देखेको छु।
इन्टरनेसनल न्यु इयर भनेको कुन हो?
2024 त्यस्तो।
त्यस्तो होइन, जनवरी 1 त्यस्तै हो यो पनि। तर नेपालको चाहिँ आफ्नै क्यालेन्डर छ र वैशाख 1मा चाहिँ न्यु इयर मनाउँछ।
वैशाखमै मनाउने हो भने तिनीहरूको क्यालेन्डर किन चलाउनु? हाम्रै क्यालेन्डर हुँदा हुँदा किन अरूले
हाम्रो क्यालेन्डरमा पनि तिनीहरूको छ नि त नि।
ल
गुड।
तिनीहरूलाई पनि चलाउन लाउनुपर्छ।
तारिक पनि छ, जनवरी फेब्रुअरी पनि छ।
अनि त्यो त छ नि, जसकोमा पनि हुन्छ नि।
घरमा पनि लगिदेऊ ल, त्यो कटहर पनि लगिदेऊ, यो आलु पनि लगिदेऊ।
ला।
चियो छान्दै खाएको खाइरहनुपर्छ, सकिन्छ।
यसको सकिएन, फेरि गर्नु गर्नु। तपाईँलाई पनि ल्याइदिनु पर्ला। खा छिटो राम्ररी, थोरै थोरै गर्दै खाँदैछ अझ।
अलिक दुईचोटिमा सक् ल। ल, कस्तो अमिलो छ।
ढङ्ग हाल्न मैले त हिजो राति यस्तो भाँडामा सकाइदिएँ।
खाइसके?
हिजो राति मैले एक भाँडा दही सकाएको।
दामी भयो। असार 15।
गरिदिनु भयो त अनुहारमा हिलो दही मलाई नजाने भनेको।
ल यिनीहरू त धान दिवसदेखि आइसकेछ, यिनीहरूको हालत हुलिया।
विद्या दिदीको खै मुखमा उतो दही पसेछ, एलर्जी रहेछ नि त, कस्तो बिग्रियो त।
लु नुहाउ नुहाउ नुहाउ।